गत मंगलबार दिउँसो भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा आएको क्लाउड ब्रस्ट आरीघोप्टे वर्षापछि खीर गंगा नदीमा आएको बाढीले सिंगो बस्ती सखाप पार्यो। माटो, ढुङ्गा र लेदोसहितको भीषण बाढीले ठूलो भौतिक एवं मानवीय क्षति भएको छ। मंगलबार धराली बजार र बुधबार पौडी गढवाल क्षेत्रमा आएको बाढी पहिरोले वितण्ड मचाउँदा भारतीय नागरिक मात्र होइन, रोजगारीका लागि यस क्षेत्रमा गएका नेपाली मजदुरहरू समेत परेको आशंका छ। रोजगारीका लागि यस क्षेत्रमा पुगेका नेपालका विभिन्न जिल्लाका नेपाली नागरिकहरू सम्पर्कविहीन भएका छन्। जाजरकोट, जुम्ला, बर्दिया र धादिङका गरी झण्डै 17 जना भन्दा बढी मजदुरहरू बाढी पहिरोपछि सम्पर्कविहीन भएका छन्। उत्तरकाशी प्रहरीले हालसम्म 500 भन्दा बढीको सकुशल उद्धार गरेको जनाएको छ। दर्जनौं बेपत्ता रहेको र उद्धार कार्य जारी रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। घटनास्थलबाट 4 जनाको शव फेला परेको जनाइएको छ। भारतस्थित नेपाली दूतावासलाई प्राप्त पत्रमा उल्लेख सूचीमा कोही नेपाली नागरिक नरहेको दूतावासले जनाएको छ। यता पौडी गढवाल जिल्लाको बागोडामा भएको बाढी पहिरोमा 5 नेपाली हराइरहेको भारतीय प्रहरीले पुष्टि गरेको छ। त्यहाँ 4 नेपाली घाइते भेटिएको दूतावासले उल्लेख गरेको छ। 15-20वटा होटलसहित केही घरहरू पुरिएकाले त्यहाँ धेरै संख्यामा मानिसहरू परेको हुन सक्ने अनुमान गरिएको छ। दूतावासले शुक्रबार विज्ञप्ति जारी गर्दै बाढी पहिरो पश्चात नेपालीहरूको अवस्था, हराइरहेका नेपालीहरूको खोजी तथा उद्धार, घाइतेहरूको उपचार एवं अन्य आवश्यक सहयोगका लागि निरन्तर रूपमा उत्तराखण्ड सरकारका सम्बन्धित निकायहरू तथा भारत सरकारको विदेश मन्त्रालयसँग समन्वय गरिरहेको जनाएको छ। दूतावासले घटनास्थलमा अझै उद्धार कार्य जारी रहेकाले त्यहाँको सबै विवरण आइ नसकेको उल्लेख गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाले नेपाली दूतावासलाई उत्तराखण्डमा हराएका नेपाली नागरिकहरूको खोजी तथा उद्धारका लागि भारतसँग समन्वय गरिरहेका छन्। आधिकारिक तथ्याङ्कको अभावमा को कहाँ कस्तो अवस्थामा छ भन्ने यकिन जानकारी पाउन समेत कठिन हुँदा उद्धार र राहतमा गम्भीर चुनौती थपिएको छ। यस्ता प्राकृतिक विपत्तिमा आफ्ना नागरिकको सुरक्षा, खोजी र उद्धारका लागि नेपाल सरकारले प्रभावकारी द्विपक्षीय संयन्त्र निर्माण गर्न र अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको अभिलेखीकरण गर्न तत्काल ठोस कदम चाल्नु अपरिहार्य देखिन्छ। अन्यथा यस्ता त्रासदीमा नेपालीहरूले अनाहकमा ज्यान गुमाइरहने परिस्थिति अन्त्य हुने छैन।